मलाई के थाहा छ भने यदि रविले आफै प्रधानमन्त्री हुन्छु भनेर त्यहाँ खुरापात गर्न खोजेको थाहा पाउने बित्तिकै अथवा डिपिआरलाई अगाडि बढाउँछु, यिनलाई चाहिँ पाखा लगाउँछु भनेर, बालेनलाई पाखा लगाउँछु भनेर उनले मनमा सोच्ने बित्तिकै उनको दुईटा राहदानी प्रयोग गरेको मुद्दा अग्राधिकारमा राखेर त्यही एक महिनाभित्र उनको पद पनि फेरि चैट हुन्छ, जेल पर्छ।
मिल्ने। हजुर। हजुर। चेट हुन्छ।
यस्तो गऱ्यो भने फेरि मैले भनेको है, मैले भने अहिले अस्ति पनि भनेको थिएँ उनको गृहमन्त्री पद चैट हुन्छ भनेर, तर उनले बालेन्द्रलाई प्रधानमन्त्री नबनाउने सोचेका मात्रै रहेछन् भनेदेखि पनि यो कुरा बालेन्द्रले थाहा पायो भने, आम जनताले थाहा पायो भने अदालतको मुद्दा अग्राधिकारमा राखेर, कुन मुद्दा फेरि राहदानी दुईटा प्रयोग गरेको मुद्दा अग्राधिकारमा राखेर भए पनि उनलाई उनको सांसदै पद फेरि चैट हुने गरी एक महिनाभित्र
हजुर। यो कसले गर्नु? डाक्टर साहब स्वागत छ यहाँलाई सूचना प्रेसमा।
हस्, धन्यवाद।
यो चुनावी मत परिणाम हेर्दा नि अहिलेसम्म रासोपाले 125 सिट प्रत्यक्षमा जितिरहेको अवस्थामा अब निर्वाचन आयोगको पछिल्लो रेकर्ड अनुसार चाहिँ झन् 1 करोड 10 लाख समानुपातिक मतगणना हुँदाखेरि चाहिँ 50 लाख मात्रै, 50 लाखभन्दा बढी रासोपाले नै ल्याएको छ। यो पछिल्लो समयको जुन यो रासोपाको रेकर्ड हेर्दा नि यो नेपालकै इतिहासमा चाहिँ यो सम्भवतः पहिलो नै होला सायद, होइन? यसलाई चाहिँ हामीले अब कसरी लिन सक्छौँ? यो आश्चर्यजनक यो घटनाको रूपमा हेर्ने हो कि यो एउटा अध्ययनको विषय हो? तपाईँहरू के भन्नुहुन्छ यसलाई?
यो जनतालाई पटक पटक संविधान संशोधन गर्छु भन्दै झुक्क्याउनेहरूलाई जवाफ दिएको जनताले यसपालि। जस्तै प्रचण्ड आफैले पनि कार्यकारी राष्ट्रपति भनेर भने संविधान संशोधन गर्न सकेनन्। मधेस केन्द्रित दलहरूले पनि हामी संविधान संशोधन गर्छु भनेर संविधान साइनै गरेनन् उनीहरूले त, होइन? तपाईँले देख्नु छ नि त।
हजुर हजुर।
अनि तर उनीहरू पटक पटक सरकारमा गए, गरेनन्, गर्छु जस्तो गर्ने, गफ दिने, फेरि सरकारमा जान बार्गेनिङ गर्न थाले, होइन?
बार्गेनिङ गर्ने, कोसँग मिल्ने, फाइदाको लागि मात्रै लागे।
कसै मिल्ने त्यसमा गयो। तर त्यसको अन्तिममा विश्वास गरेको भनेको एमाले र काङ्ग्रेसको सरकारमा त उनीहरूको 5 बुँदे सम्झौता भएको थियो नि त, त्यसमा एउटा चाहिँ संशोधन गर्ने भनेको थियो कि उनीहरूले त्यो संविधान संशोधन गर्ने भनेर लेखेको थियो त्यहाँनिर, होइन?
हजुर,
तर त्यो पनि आज पनि गर्दैनन्, भोलि पनि गर्दैनन्। एक दिन त केपी ओलीले के भने त्यो त अब 2087 सालतिर हुन्छ होला भनिदियो क्या, कस्तो व्यङ्ग्य गरेर भन्यो नि जनता त बेकुफ भने जनताले जे भन्दा पनि हुन्छ भन्ने भएपछि, जे भन्दा आयो भने स्टेट भन्ने खालको बोलेपछि पख भने जनताले।
जे भन्दा नि हुन्छ भन्ने भयो।
अनि यसो हेरे भ्रष्टाचार पनि नगर्ने र संविधान संशोधन गर्नुपर्छ, कार्यकारी प्रधानमन्त्री हुनुपर्छ अथवा कार्यकारी राष्ट्रपति हुनुपर्छ भन्ने जेनजीको मागको अप्रत्यक्ष रूपमा भित्र बसेर डिजाइन गर्ने बालेन्द्र शाहलाई प्रधानमन्त्री बनाउँछु भनिसकेपछि राजसभाले लु यही मौका हो, अब खोरक भोट हाल्ने होइन, भोट ओहिर्याउने हो, खनाउने हो भनेर सबतिर उम्मेदवारको मतलब भएन, बालेन्द्रलाई प्रधानमन्त्री बनाउने, प्रधानमन्त्री मात्रै होइन, 2/3 पुऱ्याएर जेनजीको आन्दोलनको म्यान्डेट पुरा गर्ने गरी 46 साल यताकोलाई भ्रष्टाचारलाई कारवाही गर्ने र संविधान संशोधन गरेर कार्यकारी राष्ट्रप्रमुखको निर्वाचन गर्ने वातावरण क्रिएट गर्ने।
अरू पार्टीलाई स्वतन्त्र बनाउने भन्ने लागे।
त्यो जुलुस गएर शहीद भएर गरिदिएनन्, अब जनमतबाट पनि गरिदिने भनेपछि त्यो फेरि त्यो केपी ओली नगर्लान् भनेर केपी ओलीकै घरमा पठाएर बालेन्द्र चुनाव उठाइदिएर केपी ओलीलाई खेलाउनको हात्ती र साँच्चीकै के अरे असली हात्ती चाहिँ बालेन्द्रलाई बनाएर पठाइदिए झापावासीले।
हरायो।
अब त उनी त घरको खेलाउन मात्रै भएका छन्, अब खेलाउन हात्ती जस्तो भएका छन्, बाल के अरे र के अरे हाम्रो केपी ओली खेलाउनको हात्ती जस्तो भएका छन्, असली हात्ती भएर काठमाडौँ आएको छन् अहिले।
भनेपछि बालेन शाहलाई संविधान संशोधन र कार्यकारी राष्ट्रपतिको लागि जुन खालको एउटा जनताले जुन खालको म्यान्डेट हुनुपर्छ भनिरहेको थियो माग, त्यो अनुसारको चाहिँ मतदाताले त्यो असाधारण मत र जनसमर्थन अभूतपूर्व रूपमा चाहिँ दिएका हुन् भन्न सकिन्छ यतिखेर।
दिएको हो, त्यसो त्यही भएर दिएको हुन्। तर यसलाई कतिको थेक्न सक्छ भने कहिले के हुन्छ भने नि, मलाई नै 100 केजीको भारी बोकाइदिनु म बोक्न सक्दिनँ के। अब यो त्यो टिना हिरो टाइपले बोली हिँड्ने त्यो रवि लामिछाने जस्तो मान्छेले यसलाई थेक्न सक्छ सक्दैन, आत्ति होला नि के त, होइन? ए के गर्नु के गर्नु भनेर मै पो प्रधानमन्त्री हुनुपर्छ कि भन्ने त्यो लाग्यो भने त यहाँ त दुर्घटना हुन्छ नि त फेरि त्यहाँ।
सोच्दै नसोचेको परिणाम आयो।
किन उनीहरूको विधानमा के छ भनेदेखि पार्टीको विधानमा साधारण सदस्यहरूबाट संसदीय दलको नेता चयन भनेको छ। जो सांसद हुन्छ उनीहरूले चुनाव लड्दाखेरि भोट हाल्ने चाहिँ साधारण सदस्य देशभरि गरे। अब त्यो भनेको कहाँ त अपराधी, त्यो त जितेका सांसदहरूमध्येबाट पो छान्ने हो त, कहाँ साधारण त्यो विधानमा रहेछ।
हो,
अब कि त्यो विधान चेन्ज गर्नु पऱ्यो, नत्र त के हुन्छ कहाँ अलमल छ नि, कहाँ अलमल छ,
चेन्ज गर्नु पर्यो। होइन, विधान चेन्ज गर्नु त कुन ठुलो कुरा भयो? यत्रो राजसभाको पक्षमा यत्रो जनलहर आइरहेको अवस्थामा विधान त संशोधन गर्ला नि उनीहरूले।
कसरी भन्दा होइन त्यो गर्लान् भने त विधान संशोधन गर्ने, विधान संशोधन महाधिवेशन गर्नुपर्छ।
एउटा। तर त्यहाँ मैले हेरेँ क्या, त्यहाँ चाहिँ एउटा के मलाई पनि एकदम चिन्ता भयो यसो हेरेपछि अब ल बर्बाद हुने भयो अब यिनीहरूको भनेले सबै तर पढेँ त्यहाँ एउटा के छ भने विधान संशोधन गर्ने प्रक्रिया के भनेर लेखेको छ क्या, महाधिवेशनबाट वा केन्द्रीय कमिटीबाट पनि भनेको छ क्या।
हजुर, लफडा हुने भयो भन्ने भयो बोलाएर केन्द्रीय कमिटी गर्छ नि त होइन।
त्यही त अब त्यो तर गर्छन् गर्दैन भन्ने कुरा जै अब आज भोलि नै राख्नुपर्ने हो केन्द्रीय कमिटी बैठक राखेर हाम्रो फास्ट ट्र्याकबाट गर्नुपर्ने आवश्यक भएकोले संसदीय दलको नेता चयन गर्नलाई यसपालि चाहिँ त्यो विधानमा जेसुकै भए पनि यसपालि चाहिँ जितेका संसदहरूभित्रबाट चुनाव गरेर गरिन्छ भनेर त बनाउनु पऱ्यो नि त, अथवा यसपालि चाहिँ सर्वसम्मति एउटा।
हजुर, तर यहाँनिर नि संसदीय दलको नेता चयन गर्ने कुरामा पनि फेरि विवाद पो उत्पन्न हुने हो कि? अब डिपी अर्यालले त अस्ति एकचोटि मलाई थाहा छैन भन्ने जस्ता कुराहरू पनि बाहिर अभिव्यक्ति आइरहेको थियो, सार्वजनिक भइरहेको थियो होइन। रवि र बालेन बिचमा के विषयमा सम्झौता भयो त्यो हामीलाई थाहा छैन।
अनि डिपी अर्याल भन्ने व्यक्ति चाहिँ थाहा छैन भने नि उसले त त्यहाँ हेर्नुपर्छ भने नि, त्यो त गायत्री मन्त्र बराबर हो क्या वास्तव भन्ने, त्यो त सात बुझायो नि भने त्यो त त्यही गरेर चुनाव उठेर प्रधानमन्त्री भनेछ।
हो, त्यही गरेर चुनाव जित्दा एउटा क्विक डिसिजनमा यति यति आयो
अब की बार बालेन सरकार भनेर नारा लगाएर कतिपल्ट उनको कार्यक्रममा बोल्यो होला मान्छे, त्यो त सुनेको छैन जस्तो गरे। यो भनेको के भनेदेखि साँच्चीकै उनी त्यो डकुमेन्टहरू पढ्ने खालको मान्छे होइन रहेछ कि, त्यो म्यान पावर चलाएर के गरेर खालि पैसा आउने कता हो, जहाँ जहाँ कुर्सीमा बसेर उनीहरू बेच्ने भए उनीहरूले कागजपत्र हेर्नु भन्दा नि कागजपत्र अरूले नै मिलाइदिन्थ्यो होला नि, ऊ चाहिँ खालि पैसा चाहिँ कति आयो केटा भनेर सोध्थ्यो होला नि क्या।
डिपी अर्याल। हजुर हजुर हजुर, भनेपछि गैर जिम्मेवारी अभिव्यक्ति
त्यो पैसातिर पनि ध्यान दिने मान्छे भयो, उसले थाहा नपाएको पनि हुनसक्छ। उनको दुई क्लास पढाए जस्तो हो र यो भन्ने पनि पछिबाट पनि भने क्या, क्वेसन एउटा छ एन्सर अर्को दिइरहेको छ।
अध्ययन भएन।
मैले के भने नि साँच्चै नि पैसा भएको चाहिँ कति पैसा आयो भनेर सोध्यो भने चाहिँ उसले ठ्याक्कै भन्छन् होला, यसपालि कुनै एमबिसीबाट कति पैसा आयो भने चाहिँ ठ्याक्कै भन्न सक्छन् होला।
हजुर,
तर कागजपत्र पढ्ने उसको बानी पहिलेदेखि नभएको हुनसक्छ, किनभने म्यान पावर चलाएको मान्छेलाई त्यो पनि मान्छे बेच्ने कारोबार त हो, पैसा त्यहाँ कमाएको होला, त्यस्तो लाग्यो उनको। नत्र नभए त
थाहा छैन भन्नु चाहिँ एउटा बचपनादेखि हो होइन,
विवाद भयो भने कति विवाद अहिले कति कति उनीहरूको मान्छेले विरोधीहरूले कति खेल्न मौका पाएको छन् त। अझसम्म उनले हाम्रो बालेन्द्र प्रधानमन्त्री भनेको छैन, अक्षर पालना हुन्छ मात्रै भन्छन् होइन त्यहाँ।
अझसम्म भनेको छैन।
त्यो भइसकेपछि बालेन्द्रलाई स्वर्णिम वाग्ले मार्फत पार्टीमा ल्याएको भन्ने कुरामा डिपी अर्याललाई रिस उठिरहेको रहेछ। त्यसो भएपछि बालेन्द्रलाई प्रधानमन्त्री हुन नदिन पाइयो भने त्यो उसै माइनस जान्छ, हाम्रो स्वर्णिम वाग्लेलाई गिराउन पाउँछ, उसलाई विवादमा फसाउन पाइन्छ र भविष्यमा रवि लामिछाने पार्टीबाट हट्नुपर्ने स्थिति आयो भने मुद्दाबाट हारेर अनि आफै पार्टी अध्यक्ष हुन पाइन्थ्यो भने बालेनलाई प्रधानमन्त्री बनाइदिने हो भने ऊ त्यो उपाध्यक्षलाई बालेन पनि मिसिएपछि त त्यहाँ छ नि सुनको सिर र दुधको सी मिसिएको ठाउँ तपाईँ हेर्नुहुन्छ नि, अब मिसिसकेपछि त उसको पार्टी कमजोर हुन्छ, अनि कमजोर भएपछि आफू भविष्यमा पार्टीको सभापति अथवा प्रधानमन्त्री हुन नपाइने भयो भनेपछि त्यो बाटो क्लियर गर्न अहिले नै बालेनलाई प्रधानमन्त्री हुनबाट रोक्न पाइयो भने अथवा आफैले नोमिनेसन गरेर त्यो साधारण सदस्यबाट गऱ्यो भने 51% त कसको आउँछ भन्दाखेरि त डिपी अर्यालको आउँछ।
तल पर्यो त्यो अरू पार्टीहरू जस्तै भयो, पुरानो पार्टी जस्तै भयो।
त्यसो भएकोले उसले त्यो गर्न खोजेको, तर यो दिवा स्वप्न हो, यस्तो गर्न पाइँदैन। सभापति र बालेन्द्र बिचमा भएको सहमतिमा के छ भने तपाईँले हेर्नु त्यहाँ छ दुइटा, मैले सहमति पढ्नु पर्यो उसले, मैले पढेँ होइन, मैले के देखेँ दुइटा कुरा छ।
सहमति पढ्नु पर्यो।
एउटा हामी प्रधानमन्त्रीको उम्मेदवार बनाउँछौँ भने क्या, प्रधानमन्त्रीको उम्मेदवार तिमीहरूले बनाउनै पर्दैन केटा हो भन्छ म तिनीहरूलाई, किनभने चुनावले होइन, त्यो पनि होइन, त्यहाँ विधानमा के उनीहरूको त्यो सम्झौता छ नि सात बुँदे, त्यसमा के लेखेको छ भने पार्टी सभापति रवि लामिछाने हुने, बालेन्द्र शाहलाई संसदीय दलको नेता बनाएर प्रधानमन्त्रीको उम्मेदवार बनाउने भनेको छ।
अलरेडी गइसक्यो, चुनावमै भनिसकेको छ। हजुर,
तर यसपालिको म्यान्डेट प्रधानमन्त्रीको उम्मेदवार बनाउनै पर्दैन, संसदीय दलको नेता भए स्वतः प्रधानमन्त्री भयो भनेपछि त्यही बिच हो त्यहाँ लेखेको रहेछ क्या त्यो पहिले बालेन्द्र शाहलाई संसदीय दलको नेता बनाएर प्रधानमन्त्रीको उम्मेदवार बनाउने भनेर लेखेको छ।
दलको नेता बनाउनु पर्यो पहिला। हजुर,
तिमीहरूले प्रधानमन्त्रीको उम्मेदवार नबनाऊ, तिमीहरू खालि संसदीय दलको नेता मात्रै बनाइदेऊ, राष्ट्रपतिले आफै प्रधानमन्त्री बनाउँछन्।
बनाउँछन्। हजुर
त्यसो भएपछि त्यो चाहिँ कार्यान्वयन गर्न त्यहाँ पक्रियो भने वकिल तरिकाले होइन, अधिवक्ता तरिकाले पक्रियो भने उनलाई चाहिँ बाध्यात्मक स्थिति छ, उनलाई संसदीय दलको नेता बनाइनेछ भनेको छ।
हजुर हजुर।
प्रधानमन्त्रीको उम्मेदवार तिमीहरूले बनाउनै पर्दैन, किनभने
भनेपछि बालेनको अबको खेल भनेको संसदीय दलको नेता कसरी बन्ने भन्ने मात्रै रहेछ होइन त?
अनि अब खेल होइन, कसरी बालेनको खेलै होइन यो। बालेन भन्दा पनि बालेनलाई जसले अहिलेसम्म उठाएर यहाँसम्म राजनीतिमा ल्याइदिएछ त्यो वैदेशिक शक्तिको खेल, उनलाई कसरी अब संसदीय दलको नेता बनाउने भन्ने हुन्छ।
अब पार्टीभित्र आवाज हजुर ल्यायो।
बालेन त सुतिरहेको फेसबुकमा लेखिरह पनि पाउँछ,
तर सरसर्ती हेर्दा जुन जुन खालको विवाद सुरु हुन खोज्दैछ नि, यो हुनै नहुने विवाद। तर एउटा के भने रवि बालेनको गठजोड नभएको भए यो खालको ऐतिहासिक उपलब्धि चाहिँ रास्वपाले ल्याउन सक्थ्यो कि सक्दैन थियो?
सक्दैन, त्यो त सक्दैन थियो है। रविले भनेको रहेछ भने बहुमत चाहिँ हाम्रो आइहाल्थ्यो नि, बेकारमा ल्यायौँ, हतार गरेर स्वर्णिम वाग्ले भनेर ल्यायौँ, कति हेडेक भयो, नल्याएको पनि हुने रहेछ रविले चाहिँ आफ्नो कोर ग्रुपमा गरेको कुरा त्यसमध्येको एकजना मान्छेबाट मैले सुनेको है फेरि त्यो पनि।
रविले नै भनेको छ। तर सम्भव थियो त डाक्टर साहब?
अनि बहुमत त आउन सक्थ्यो होला नि, दुई तिहाई आउन चाहिँ र ऊ पनि चाहियो होला
रविको त्यो खालको क्रेज थियो त पछिल्लो समय, जस्तो जुन बालेनको थियो अहिले तराईमा मधेसमा त बालेनकै कारणले आयो नि।
होइन। र त्यही त त्यो मैले बुझेँ, तर मधेसको त जम्मा कति आयो भने त्यति सिट त आयो नि, त्यति सिटले त बहुमत आउने होइन नि त। त्यसो भएपछि तपाईँले के भनेदेखि चितवनमा त बालेनको कारणले आएको होइन, उनको त भोट बढेकै छ, त्यो त उसलाई पनि हामी सम्मानै गर्नु पऱ्यो।
हजुर
रविको पनि छ क्रेज, उसको पनि छ, दुइटैको भएर पोजिटिभ भएर यति आएको हो भन्ने कुरा गरेपछि दुवैको होस्टेमा आइसक्यो भनेपछि उसले हाम्रो आफ्नै पनि आउने रहेछ भनेर सोच्नु ठिकै हो। तर रास्वपाभित्र दुईवटा लबी रहेछ है भन्ने कुरा चाहिँ यसपालिको चाहिँ छरपष्ट भएको छ।
हजुर, कतिको मिल्छ भन्ने कुरा।
धन्न हामी चाहिँ के भन्छ खबरदारी गर्दैछौँ, खबरदार तिमीहरूले आफूले गरेको 7 बुँदे सम्झौताभित्र रहेर संसदीय दलको नेता बनाउँछु भनेको छौ, खुरुक्क कसरी हुन्छ संसदीय दलको नेता, त्यो पनि छिटो बनाऊ, छिटो। जुन दिन निर्वाचन आयोगले राष्ट्रपतिलाई निर्वाचनको लिस्ट बुझाउँछ त्यही दिन नै तिमीहरूले संसदीय नेता पनि भन्नु पर्यो।
बालेन शाह भन्नु पर्यो।
नत्रमा राष्ट्रपतिले के छ भने राष्ट्रपतिले हेर्नु धारा 76को 1 मा के छ भनेदेखि नि बहुमत प्राप्त गरेको कुनै पार्टीको संसदीय दलको नेता यो भने पार्टीले लेखेर दिएपछि राष्ट्रपति त्यसलाई प्रधानमन्त्री नियुक्त गर्ने भनेको छ, त्यहाँ चुनावको कुरा छैन।
हजुर हो,
तर धारा 76को 2 मा यदि त्यसरी संसदीय दलको नेता फल्ना भनेर चिठी आएन भने राष्ट्रपति चिठी माग्ने हो, एक हप्ता त्यहाँ दिएर माग्छन् होइन, ल चिठी छिटो दियो खै तिमीहरूको को राष्ट्रपति, हाम्रो त 3 महिना लाग्छ हजुर भनेर पाइएन।
पाइएन।
किनभनेदेखि धारा 76को 2 मा के छ भनेदेखि नि एक अनुसार छिटो आएन भनेदेखि 2 अन्तर्गत 1 महिनाभित्र चुनावको रिजल्ट आएको 1 महिनाभित्र 2 अथवा 2 भन्दा बढीको आधारमा पनि प्रधानमन्त्री नियुक्त गरिसक्नु पर्ने छ राष्ट्रपतिले भनेर बाध्यात्मक बनाएको छ होइन। त्यसो भएपछि त 1 महिनाभित्रको त अर्को धारामा गइसक्नुपर्छ भने तिमीहरूलाई त 10 दिनभन्दा बढी 20 दिन त अर्को धारामा जानु पर्यो भने राष्ट्रपतिले पाएको लिस्टको ठ्याक्क 10 दिनभित्रमा तिमीहरू संसद दलको नेता छानेर दिनुपर्छ। जुन तिमीहरूले देशभरि भोट हाल्ने भनेको छ यो सम्भव छैन। त्यसैले तिमीहरूले फास्ट ट्र्याकबाट संसद दलको नेता छान्ने गरी संविधान के अरे विधानमा संशोधन गरिहाल।
छिटो
त्यो फेरि को आउँछ पैसा त्यो होइन, अहिले नै आजै भोलि तपाईँको इन्टरभ्यू आइरहेको बेलामा उनीहरूले के गर्नु पर्ने हतपत ए विजय मिश्रले भन्दा ठिकै हो हामीले
यसमा यो हतपत गरेको जस्तो देखिन्छ त, जस्तो संसदीय दलको नेता चयन गर्नको लागि अघि यहाँले विधान संशोधन गर्नुपर्छ रासोपाको भन्नुभयो नि, यो यति छिटो गर्न सम्भव छ कि छैन?
केन्द्रीय कमिटीबाट गर्ने, मैले त अघि भने खुसी भएँ कतिखेर उनीहरूको वा महाधिवेशनबाट वा केन्द्रीय कमिटीबाट पनि लेखेको छ नि त।
हो,
अब त्यो त केन्द्रीय कमिटी पनि गर्न सके नि त वा भनेपछि त। अनि केन्द्रीय कमिटीको बैठक आज बस्छ, भोलिपल्ट आजै बहस हुन्छ, त्यहाँ लेखिदिन्छ मान्छे सक्यो।
त्यो चाह्यो भने पार्टीले चाह्यो भने,
त्यही त बालेनले होइन, बालेनले चाहन्छ, उसले राष्ट्रपाले चाह्यो भने अथवा डिपिआरएल चाह्यो भने, रविले चाह्यो भने, अब उनीहरूको भित्र पेटमा के छ
बालेनले चाहन्छ, रासोपाले अब के गर्छ? हजुर हो। त्यसो रवि र बालेनको आगामी यात्रा त्यति सहज देखिरहनु भएको छैन होइन? यो चुनावको परिणाम आइसकेपछि
होइन, त्यसो होइन। रविले अहिले नै के गरेको छैन नि त, उसलाई बनाउँदैन त भनेका छैनन्, बोलेका छैनन् भनेपछि उसलाई बनाउने स्थिति त के भन्छ, जुन दिनसम्म बालेन्द्र शाहलाई संसद दलको नेता बनाउँदैनन् त्यो दिनसम्म म बालेन्द्र शाह प्रधानमन्त्री भन्न सक्ने स्थितिमा छैन।
रविले बोलेका छैनन्। हजुर हजुर हो
किनभने उनीहरूले बनाउने कुरा हो, संसद दलको नेता नबनाइदियो भने कसरी प्रधानमन्त्री हुन्छ त? भोट हाल्ने मैले होइन, उनीहरूले हाल्ने हो होइन।
हजुर
उनीहरूको प्रक्रिया नै लेन्दी छ, तिनीहरूले पहिले प्रक्रिया छुट्याउनु पर्यो, अनि छुट्याएको प्रक्रियाभित्र पनि सांसदहरूभित्र पनि उसलाई फेरि बहुमत आउनु पर्यो।
भनेपछि समय लाग्छ,
समय लाग्दैन, एक दिन आज निर्वाचन आयोग गठन गरिदियो, भोलिपल्ट समिति, अनि भोलिपल्ट नोमिनेसन गर्नु 24 घन्टा म्याद दियो, अनि दुईटाले एउटाले कसले उसको एउटा मात्रै पऱ्यो भने त उसलाई बनाउनु छ भने त एउटा मात्रै पार्छ नि, सर्वसम्मति गरिदिइहाल्छ नि, 2 दिनभित्र सकिने कुरा हो क्या।
गरिदिइहाल्छ बनाउनु छ भने।
बनाउनु छ भने 2 दिन, बनाउनु छ भने, बनाउनु छैन भने त अर्कोलाई पनि हाल्न दिन्छन्, अनि प्रचार प्रसार भने के भने, अनि दुईटाको विवाद हुन्छ, त्यसबाट चाहिँ भित्ते प्रधानमन्त्री बनाइदियो भने बर्बाद हुन्छ होइन।
त्यहाँनिर फेरि प्रश्न छ,
त्यो भएपछि के हुन्छ भने त्यस्तो गर्नु हुँदैन।
घात गर्नु भएन,
जनताको म्यान्डेट अब की बार बालेन सरकार भनिसकेपछि जनताको नारा थियो, अब त्यो भएपछि बालेनलाई दिनुपर्छ, नत्र मधेसीले विद्रोह गर्छ, मूल निवासीहरूले विद्रोह गर्छन्, काठमाडौँको नेवा समाजले विद्रोह गर्छ।
त्यो चुनावी नारा नै थियो। हजुर, रवि लामिछाने एक किसिमको एउटा मुद्दा अझै पनि किनारा लागिसकेको अवस्था छैन। यस्तो अवस्थामा उनले बालेनलाई नै अघि सार्छन् भन्ने धेरैको अनुमान पनि छ।
तर छैन त्यस्तो तपाईँले त्यो लागेको थियो मलाई पहिले, मैले पनि त्यही भन्थेँ। तर जुन दिन निर्वाचन आयुक्तले एक दिन एउटा इन्टरभ्यूमा बालेन के अरे रविले शपथ ग्रहण गर्न पाउँछ कि पाउँदैन भनेर कुनै पत्रकारले टिकाराम यात्रीले सोधेको थियो होला, त्यसमा एन्सर के दिएन, उनको अहिले दोष मात्रै के अरे निर्दोष भन्यो आरोप मात्रै लागेको मुद्दा चलिरहेको छ, निर्दोष के दोषी भनेर करार भइसकेको छैन, दोषी भएर जबसम्म करार हुँदैन अदालतबाट तबसम्म उनले शपथ ग्रहण गर्न पनि पाउँछन्, संसदमा आफ्नो बोली पनि राख्न पाउँछन् भनिसकेपछि निर्वाचन आयोगको प्रमुखले भनिसक्यो।
हजुर।
अनि हामीले त्यसलाई नपत्याएर हुन्छ? एउटा चुट्किला छ नि त्यो तपाईँलाई थाहा छ नि, एउटा चुट्किला कस्तो छ भनेदेखि हँस्याउने खालको हुन्छ। एकजना डक्टर चाहिँ हुन्छ नि, त्यो बिरामी चेक गर्दै गर्दै गइरहनु भएको थियो, पछि पछि नर्स पनि गइरहनु भएको थियो। अब डक्टरले जे भन्यो त्यो लेख्ने, यो औषध यसलाई लेख, यसो गर भन्ने हुन्छ नि त। त्यो कागज बोकेर गइरहनु भएको थियो, पछि पछि नर्स पनि, अघि अघि डक्टरले एउटा बिरामीको यसो नारी छाम्नु भएछ, यसरी यो त मरेछ भन्नुभएछ अरे डक्टरले। त्यो बिरामीले भनेछ अरे, जसको ऊ कहाँ मरेछ, म डक्टर साहब म बोल्दैछु भनेछ अरे के। नर्सले के भनेन अरे भनेदेखि अब ड्युटी त हो बिचरा, ए तिमी जान्ने कि डक्टर जान्ने भनेछन् अरे कि, भन्नु त्यही पऱ्यो नि त, डक्टरले भने पत्याउनु पऱ्यो।
हो, डाक्टरले भनेपछि पत्याउनु पर्यो। हजुर,
अब त्यस्तै भयो क्या मलाई पनि, के भने अब निर्वाचन आयोगको आयुक्तले भनिदिइसक्नु छ, मैले नपत्याएर हुन्छ, अझ हामीले भनेर भयो त भएन नि त।
अधिवक्ताहरूले भनेर भयो त होइन, भयो त भएन नि,
भनेपछि अनि उहाँले भनिसकेपछि अनि मैले त्यसमा के थपेँ भने यदि रवि लामिछानेले शपथ ग्रहण गर्न पाउँछन्, यदि रवि लामिछानेले भाषण गर्न संसदमा पाउँछन् भने प्रधानमन्त्री हुन किन पाउँदैनन्? तपाईँ ल अनि पाएन त दुईवटा गर्नु पाएन किन?
प्रधानमन्त्री हुन पाउँछन्। अब यसकै खेलमा फेरि लडाइँ हुने होला जस्तो यहाँले भन्नुभयो भने प्रधानमन्त्री हुनै पाइँदैन कि भन्ने उहाँहरूलाई लागेको थियो र बालेन शाह अघि सार्नुभयो होइन, चुनावी परिणाम तत्कालै हामी फेरि जेल जानुपर्ने हो कि भन्ने किसिमका कुराहरू उठिरहेका थिए त्यो बेलामा। अब उहाँले बालेन शाहलाई अघि सारिसकेपछि बालेन शाहको पक्षमा यो जुन खालको यो जनलहर एकदमै पुराना दलहरू सबै स्वतन्त्र बनाएर उहाँ आउनु भएको छ। अब फेरि नबनाऊ भने फेरि अर्को सङ्घर्ष होला फेरि सडकमा, त्यही भएको भएर।
मैले के देखेको छु भने नि, मलाई के थाहा छ भने मै एउटा यस्तो व्यक्ति, पहिलोपटक उनी गृहमन्त्री बन्दाखेरि रवि लामिछाने मैले एउटा सूचना प्राप्त गरेँ। सूचना अनुसार के भने अब रवि लामिछानेको एक महिनाभित्र पद चैट हुन्छ भन्ने थाहा पाएँ मैले।
हजुर
अनि मैले भनिदिएँ रवि लामिछानेको एक महिनाभित्र पद चैट हुन्छ भने त्यो धेरै भाइरल भयो, कति भाइरल भयो, कति होइन कति भाइरल भयो।
हो, हामीले पनि सुने
ठ्याक्कै 32 दिनमा चैट भयो है।
त्यही भयो
अनि कसरी थाहा पाएछ भन्ने हुन्छ। अहिले पनि म यसो हेरिरहेको छु, यदि रविले आफै प्रधानमन्त्री हुन्छु भनेर त्यहाँ खुरापात गर्न खोजेको थाहा पाउने बित्तिकै अथवा डिपी अरालाई अगाडि बढाउँछु, यिनलाई चाहिँ पाखा लगाउँछु भनेर, बालेनलाई पाखा लगाउँछु भनेर उनले मनमा सोच्ने बित्तिकै उनको दुईटा राहदानी प्रयोग गरेको मुद्दा अग्राधिकारमा राखेर त्यही एक महिनाभित्र उनको पद पनि फेरि चैट हुन्छ, जेल पर्छ।
मिल्ने। हजुर हजुर फेरि सेट हुन्छ।
यस्तो गऱ्यो भने है, फेरि मैले भनेको है, मैले भने अहिले अस्ति पनि भनेको थिएँ उनको गृहमन्त्री पद चैट हुन्छ भनेर, तर उनले बालेन्द्रलाई प्रधानमन्त्री नबनाउने सोचेका मात्रै रहेछन् भनेदेखि पनि यो कुरा बालेन्द्रले थाहा पायो भने, आम जनताले थाहा पायो भने अदालतको मुद्दा अग्राधिकारमा राखेर, कुन मुद्दा फेरि राहदानी दुईटा प्रयोग गरेको मुद्दा अग्राधिकारमा राखेर भए पनि उनलाई उनको सांसदै पद फेरि चैट हुने गरी एक महिनाभित्र छैन।
हजुर यो कसले गर्छ?
अदालतको फैसला अदालतमा छैन। अस्ति कसले गरेको थियो अदालतमा? एक महिनाभित्र मुद्दा फैसला भएको होइन, नागरिकताको मुद्दा त्यतिखेर
हजुर, जस्तो अघि उहाँले भन्नु विदेशी खेल, विदेशी चलखेल
होइन, भूत के उसले नागरिकता विदेशले भनेको थियो, त दुईवटा नागरिकता लिएर बस भनेर विदेशले भनेको थियो र दुईवटा राजधानी बस भनेर अमेरिकाले भनेको हो र नेपालको बालेन्द्रले त दुईवटा नागरिकता लिए अनि विजय मिश्रले यसरी भनिदिन्छ अनि त्यसलाई हटाउँछ भनेर भनेको हो र होइन नि त।
होइन, उनकै कारणले हो त्यसो भए
उनकै आफ्नै कमजोरी हो नि त। कमजोरी उनले धेरै गरेका छन्, कति कारवाही गर्ने भन्ने हुन्छ कि।
रवि लामिछाने
हामी पहिले पहिले पढ्न जान्थ्यौँ नि स्कुलमा, अनि ट्युसन पढ्न जानु पर्थ्यो नि स्कुलमा। के थियो नियम भनेदेखि सरले ट्युसन पढ्न आउनु सबभन्दा पहिलो आउनेलाई एक छडी भन्ने थियो के। 10 जना पढ्न जान्थ्यो, सबभन्दा अन्तिममा जाने 10 छडी जहिले पनि खानु पर्थ्यो पढ्न जाँदा पनि। हेर्नु पढ्न जाँदा पनि केही गल्ती गरेको थिएन नि, पछाडि आइयो भनेर।
हो,
पहिलो पुग्नेले त नखानु नि, तर त्यसले पनि एक छडी त खानै पर्ने नि, कुट्नै पर्ने के। त्यो नियम त्यस्तो थियो त्यतिखेर होइन। भने त अब तपाईँले अब त्यसमा हुर्केर आएको म मान्छेले अब यहाँ चाहिँ के हुन्छ भनेदेखि अब कुट्न चाहिँ पाइँदैन भने हामीले बोल्न पाएन सरसँग, अदालतसँग पनि दुईवटा राजधानी मैले प्रयोग गर्न पाउँछु भने पाउँछ उसले, पाउँदैन नि त। दुईवटा नागरिकता मैले राख्न पाउँछु, म पत्रकार पो त भन्न पाएँ त पाएँ त, म दुईपल्ट गृहमन्त्री भइसक्यो भन्न पाएँ त, गल्ती गरेको छ।
गल्ती गरेका छ रविका, धेरै गल्ती छन्।
हो, धेरै गल्तीहरू छन्, अरू गल्तीमा अलिक टाइम लाग्छ। सहकारीको मुद्दा हेर्दा हेर्दै के के भन्दा भन्दै पर्छ, तर राहदानी केसको मुद्दा चाहिँ
फेरि उठ्न सक्छ।
चाह्यो भने अग्राधिकारमा राखेर चाइट बनाउन सक्छ एक महिनाभित्र। तर उनले त्यस्तै खुरापात गर्न खोज्यो भने, किनभनेदेखि नत्र भने यस्ता कति राहदानी प्रयोग गर्ने मान्छेहरू छन्, सबै घुमिरहेका छन्, रमाइरहेका छन्, बिचरालाई कति फसाउनु भन्ने हुन्छ नि त। जस्तै विवाहमा 51 जनाभन्दा बढी जन्ती लान पाइँदैन नियम छ।
छ
राजा ज्ञानेन्द्र सक्रिय शासक हुँदाखेरि उसले त्यो कार्यान्वयन गर्न खोजेर कतिजनाको विवाह भागाभाग भयो, जन्तीहरू पुलिस गर्न थाल्यो होइन, तपाईँ जन्ती हो भनेर गर्न थाल्यो, जन्ती भागाभाग भए एका होइन।
हो, हजुर, भाग
त्यस्तो स्थिति आएको थियो। अहिले त के छ भने, तर अहिले त अब 3,00,300 पुऱ्यायो भने 1000 पुऱ्याउनु भएको छ, किनकि त्यसलाई ए यो व्यवहारमा गइछ भने।
जति पनि गर्न सक्यो भएको छ।
त्यस्तै दुईवटा राजधानी लिने मान्छेहरू, विदेश प्रायः जाने मान्छे दुईवटा राजधानी छ उनीहरूसँग, अब त्यो चाहिँ व्यवहारमा पचिरहेको छ, ए छोडिदिउँ भन्ने हुन्छ। जुन दिन कानुनको पन्जामा सिकन्दमा फस्यो त्यो चैट भयो। धन्न उसलाई त के अरे गृहमन्त्री दुईपल्ट भएकोले यसो सोर्स फोर्स भएकोले त्यो 21 सिट चाहेर प्रधानमन्त्री भएकोले थामथुम थामथुम गरेर राखिदिएको हो।
थमाइरहेछ, थामथुम गरिरहेछ। हजुर,
महान्यायाधिवक्ताले चिठी नै पठाएर यो के अरे सुनवाई हुँदैन भनेर राखिदिएका। अहिलेको महाधिवक्ता त्यो गर्नेवाला छैनन्।
छैन,
तर रिस उठेर बालेन्द्रजीसँग पाखाजोरी खोज्यो भने त्यो मुद्दा सक्रिय भएर एक महिना उनकै पद चाहिँ। त्यसैले भने मैले यो ख्याल ठाटा भनेर भनेको होइन, योभन्दा अगाडि गृहमन्त्री एक महिना भन्ने मै थिएँ है रविजी। त्यसैले खुरुक्क बालेन्द्रजीलाई प्रधानमन्त्री बनाउनुको विकल्प तपाईँसँग छँदै छैन।
छँदै छैन।
तपाईँको नारी छामेर बसेका छन् मान्छेहरू, यति भन्नुहोस्।
अब यहाँनिर जस्तो बालेन शाह नै प्रधानमन्त्री हुने हो अबको केही समयमा भन्ने धेरैको अनुमान त छँदैछ होइन, अब हुनु पनि पर्यो,
चैत्र 10 गतेसम्ममा हुन सक्छन् भन्ने
हुन सक्छन्। अब यो सँगसँगै अर्को एउटा फेरि सनसनी आइसक्यो नि त, नेताहरूको दिमागमा ढ्याङ्ग्रो ठोकिसक्यो, बिचरा नेताहरू घरबार विहीन भएका छन्, चुनावबाट पार्टी पनि पत्ता साफ भएको अवस्थामा अब फेरि जेनजीको यो जुन प्रतिवेदन बाहिर आउनेवाला छ भनिरहेको छ, सरकारलाई बुझाइसक्यो, के होला त? फेरि कतिले त केपी ओली जेल जान्छन् भनेर पनि अब पिट्न थालिसके,
होइन। अब त्यो त जबसम्म आएको प्रतिवेदन बाहिर आउँदैन फेसबुकको आधारमा मैले कमेन्ट गर्न मिल्दैन। र त्यो के भन्छ भने त्यो मान्छे गफ होइन, प्रतिवेदनमा के होला भन्ने कुरा मैले भन्नु मिल्दैन, त्यो आयोगमा बसेको मान्छेले पनि भन्नु मिल्दैन।
के होला त प्रतिवेदन भनेर एकदम खुल्दुली के।
र प्रधानमन्त्रीले भन्नुभएको कुरालाई मान्नुपर्छ। प्रधानमन्त्री के अध्ययन हुँदैछ, प्रक्रियामा जान्छ भन्नुपर्छ, प्रक्रियामा लानु भएको छैन। यो प्रधानमन्त्रीले लान्छ लाँदैन थाहा छैन।
तर धेरैको अनुमान यो प्रधानमन्त्री लाग्दैन, यो प्रधानमन्त्री लाग्दैन, अर्को बालेन आएपछि चाहिँ पहिलो भनेकै केपी ओली, तत्कालीन प्रधानमन्त्री, तत्कालीन गृहमन्त्री, तत्कालीन सिडिओ प्रमुखलाई चाहिँ कारवाही नै हो भन्ने कुराहरू चाहिँ बाहिर आइरहेको छ।
त्यही त मैले होइन, म त्यो पनि मैले चाहिँ भन्नु मिल्दैन।
अब यो भन्दै गर्दा नि हजुर होइन, यो विषय उठिरहेको बेला जस्तो एमालेको
तपाईँले शङ्का गर्नुहुँदैछ, तपाईँले शङ्का गरिदियो भने चाहिँ यो तपाईँ थाहा छ 46 साल यता आएको कुनै पनि प्रतिवेदनहरू सार्वजनिक भएको छैनन्।
हो त्यो सबैलाई कारवाही हुन्छ त्यसो भए।
सब सुशीला कार्कीले नेपाल आमाको जस्तै हामीले प्राइभेसी दिएर राखेको छ नि, उहाँले आफ्नै कार्यकालमा बालेन्द्रलाई बुझाउनुभन्दा अगाडि नै 46 साल यताको सबै प्रतिवेदनहरूलाई एकै दिन सार्वजनिक गरिदिनु भयो भने साँच्चीकै नेपाल आमा रहेछन्, राष्ट्रपति यिनलाई नै बनाउनुपर्छ भनेर मै भन्न थाल्छु।
होइन, राष्ट्रपति बनाउनु पर्यो भनेर त कुराहरू उठ्न थालिसक्यो, चुनाव राम्रो गर्नुभयो सुशीला आमाले भनेर, उहाँको त केही नगरे पनि उहाँको त अहिले वाहवाही छ नि।
त्यही त होइन, केही नगरेको होइन, त्यो चुनाव गर्दा फेरि तपाईँ हो नि, चुनाव गराएको त राम्रो छ।
चुनाव त गर्नुभयो, हो चुनाव गर्ने एउटा जस पाउनुभयो।
त्यसो भएपछि तपाईँले के हुन्छ भनेदेखि सबभन्दा पहिले त के हुन्छ भनेदेखि आएको प्रतिवेदनहरू कुनै पनि सार्वजनिक नभएकोले त्यही रासोपाको पार्टीको सरकारमा भएको शिक्षा मन्त्री देखेर सुमना श्रेष्ठ के नाउँ थिए, उसले शिक्षा आयोगको प्रतिवेदन सार्वजनिक गर्छु भन्दा त गर्न सकिनन्, थाहा छ नि तपाईँहरूलाई त।
हजुर,
अनि यो त सबै के अरे केटाकेटीको जस्तो कुरा
भनेपछि यो सार्वजनिक हुँदैन
गर्नुपर्छ, तर गर्ने हिम्मत बालेन्द्र आयो भने होला, किन उसले धेरै हिम्मत गरेका छन्, सिंहदरबार जलाइदिन्छु भने जलाइ छाडे भन्नु छ नि त।
कसैको छैन।
त्यसो भएपछि उनले चाहिँ सक्छन् होला, केपी ओलीलाई हराइदिन्छु भने उसको घरमै गएर हराएर आए भने जे पनि गर्न सकेका छ नि त उसले चाहिँ कारबाहीमा ल्याएर ल्याउन सक्छन्। तर अहिले सुशीला कार्कीले त्यसलाई उठायो भने के हुन्छ भने चुनाव जितेर गएका केही सांसदहरू पनि त्यसमा कारबाहीको सिफारिस भएका छन्, हुन सक्छन्, किनभने तिनीहरूको फोटो सिंहदरबार जलाउँदै गर्दा।
तर अब यहाँ कारवाही प्रक्रिया अघि बढ्यो भने नि, जस्तो एमाले अब तत्कालीन प्रधानमन्त्री केपी ओली, गृहमन्त्रीलाई लगायतका नेताहरूलाई कारवाही प्रक्रिया अघि बढ्यो र बालेन शाहले नै गर्यो भने पनि फेरि अर्को हिंसात्मक घटनाहरू नहोला भन्न सकिन्छ।
अनि हिंसा, सुन्नु न, हिंसाबाट डराएर गैर न्यायिक क्रियाकलाप गर्ने मान्छेलाई हौसला दिन मिल्छ त होइन?
एमाले त बोलिसक्यो त,
तपाईँलाई के हुन्छ भने न्याय त दिनु पऱ्यो नि जनतालाई त, होइन?
जस्तो एमालेकै नेताहरूले यति कुराहरू उठ्दै उठ्दै गर्दा जनयुद्धमा जान्छौँ हामी फेरि भन्न थालिसके।
कानुनको कार्यान्वयन त गर्नु पऱ्यो नि त। अनि सुन सुन्न गुन्डा सुन्न, फल्ना फल्ना डनको 50 जना ग्याङ छ भने त्यसलाई छुनु हुँदैन भने पुलिसले भनेर हुन्छ? फल्ना डनको 50 जना ग्याङमा छन्, त्यसलाई चाहिँ छुनु हुँदैन पुलिसले छोडिदियो भने त के हुन्छ? त्यो डनले चन्दा उठाएर खान थालिहाल्छ नि, होइन र? त्यसैले गर्दा अराजक क्रियाकलाप गर्नेहरू कोही छ भनेदेखि कानुनले, मलाई के लाग्छ भने उनलाई कारवाही गर्नुपर्छ, सिफारिस गरेको छ छैन थाहा छैन, नगरेको पनि हुनसक्छ। किनभनेदेखि त्यहाँ प्रश्न छ, केपी ओलीले भन्दै हुन्छ मैले आदेश दिएको होइन, आदेश दिने को रहेछ नि त भनेर गर्दा बिबिसीले निकालिसक्यो।
हजुर,
होइन, एकजना प्रहरी प्रमुखको नाम आइसकेको छ। त्यसो भएपछि तपाईँले बीबीसीको त्यो रिपोर्ट किन नियोजित ढङ्गले आयो भन्ने कुरा विश्लेषण भइरहेको छ मान्छेहरूको। यस्तो अवस्थादेखि के हुन्छ भनेदेखि तपाईँले प्रमाण बिना कसैले सिफारिस, आयोगले सिफारिस गरिदियो भन्दैमा प्रमाण नपुगेपछि कारवाही फेरि हुँदैन नि, तपाईँ विचार गर्नुहोस्। अनि आयोग भनेको अलिअलि त्यो बेकुबे कुरा हो है, तपाईँले विचार गर्नु हो भने।
हजुर
त्यसो भएपछि के हुन्छ भनेदेखि यो कुरा जबसम्म यो यति संवेदनशील कुरा हो, यसमा हामीले फेसबुकै पाराले बोल्नु हुँदैन।
हजुर,
सुशीला कार्कीले के भन्छन्, मन्त्रीमण्डलले निर्णय गरेर त्यसलाई जब PDF बनाएर आम पब्लिकलाई हाल्छ, त्यस पछाडि तपाईँ हामी बसेर फेरि बहस गरौँला। अहिले कसैलाई कारवाही गर्ने कुरा बाहिर आएको कुरा चाहिँ यो हावा कुराहरू हुन्, पत्याउनु हुँदैन।
सामाजिक सञ्जालको भरमा पत्याउनु भएन।
तपाईँ जस्तो मान्छेले झन् पत्याउनु भएन, मिडिया बुझेको मान्छेले।
हजुर, होइन, हामी त प्रश्न गरे, प्रश्न मात्रै गरे अब हामीले।
त्यही त कसरी प्रश्न, अब तपाईँले पनि पढ्नु भएको छैन, मैले पनि पढेको छैन, अनि नपढेको कुरामा क्वेसन सोध्नुभयो भने बाहिर आएकै छैन नि त।
हजुर हजुर, बाहिर आएको छैन, बाहिर आएको छैन।
अनि हावा घरमा आयो भने यसो भने त गलत कुरा हो नि त। त्यसको पछि हान्ने कागले कान लग्यो भनेर कागको पछाडि कुद्नु हुँदैन, आफ्नो कान समातेर हेर्नु पऱ्यो कान आफूसँग छ कि छैन भनेर।
हजुर, जस्तो अब चुनावी परिणामले नि संसदमा अब प्रष्ट झन्डै 2/3 नजिक नजिक रासोपा आउने हो कि देखियो, यता बलियो प्रतिपक्षी चाहिँ नभएको जस्तो कस्तो होला अबको संसद, कस्तो होला?
होइन, प्रतिपक्ष नेपालमा के चाहियो र? कहिले प्रतिपक्षले के चाहिँ गरेको छ यहाँनिर? एमसिसी पास गर्ने प्रतिपक्षले के गर्यो?
सबै मिल्ने होइन?
सबै कमाउनको लागि आएका मान्छेहरू मात्र। यसपालि बरु काङ्ग्रेसको प्रतिपक्षी दलको नेता हुने भयो भने थाहा पाइयो नि त, काङ्ग्रेस दोस्रो छ। त्यसो भइसकेपछि अब काङ्ग्रेसले जितेको मान्छे को त प्रतिपक्षी दलको नेता भन्दाखेरि गगन थापाको ससुरा एक नम्बर राखेको छ क्षेत्री बाहुनबाट, के अरे आर्य समाज, उहाँलाई पनि बनाउला अरे।
अर्जुन नरसिंह केसी,
अब अर्जुन नरसिंह केसी र प्रचण्डको उमेरमा को जेठो हुन्?
प्रचण्ड, अर्जुन नरसिंह केसी नै जेठो होला।
त्यसो भए त त्यो मान्छेले प्रचण्ड सबभन्दा ठुलो जेठो भन्दैछन्, यहाँ कराउँदैछन्, अनि त्यो जेठोले पहिले संसद चलाउँछ भनेर।
होइन, कतिले त महावीर पुन पनि भनिरहेछन्,
त्यही त तपाईँले अर्जुन नरसिंह केसी देखेको छैन नि, त्यही भएर प्रत्यक्ष मात्र हेरेर हुँदैन नि। त्यो सामान्य पार्टीबाट आएको मान्छे अर्जुन केसी एक नम्बरमा छ नि त।
होइन, देखिएको छ। हजुर हजुर हजुर,
अर्जुन नरसिंह केसी आइदियो, उसको उमेर हेर्नु नि, म त्यही भएर एकैचोटि म प्याच्च यो भन्दिनँ क्या, मैले पहिले हेर्छु आउने मान्छे सम्भावित को छन्, कति उमेरको मान्छे, त्यो सामान्य पार्टीबाट बुढा बुढा मान्छे आउन सक्छ नि त।
हो हजुर हजुर,
त्यसै समानुपातिकको लिस्ट नआएसम्म यसले अध्यक्षता गर्छ भन्ने कुरा नै हामीले फेरि बोल्नु हुँदैन, यो कुरा त क्लियर हो।
को ज्येष्ठ हुन्छ होइन?
हो, त्यसरी त्यतिखेर बोल्ने कुरा हतारमा बोलेर के काम, समय छ त, हतारमा बोलेर पस्ताउनुभन्दा
हो, तर जे भए पनि यसपटकको जुन सांसदहरू चुनेर आउनु भएको छ युवाहरू बढी हुनुहुन्छ।
होइन। युवाको जेनजी आन्दोलन युवाले गरेको आन्दोलन थियो। अब युवा प्रदीप गिरीले भन्थ्यो 21औँ शताब्दीमा नेपालमा आन्दोलन हुन्छ, त्यसको युवाले नेतृत्व गर्छ, विश्वमा आन्दोलन हुन्छ भनेर यसपालि त्यो भन्ने ठ्याक्कै पुगिरहेछ, भविष्यमा राम्रो गरेका थिए। अब युवाकै युग छ, युवा भइसकेपछि हामीलाई अब मेरो मोबाइल चलाउने बेला बिग्रियो भने मैले छोराछोरीलाई भन्नुपर्छ यो के मिलाइदियो मिलाइदियो भनेर, ल्यापटपमा यस्तो भयो त यहाँ के आयो भने उनीहरूले मिलाइदिन्छन्।
हो
अनि त्यो बुढा मान्छे गयो भने सानो त्यस्तै हुन्छ। अनि त्यो त डिजिटल गएर के होइन भएको थियो।
हो, कम्प्युटर चलाउन नजान्नेहरू थिए हिजो। हो,
संविधान सभाको चुनावमा आएकाहरूलाई एकजना मैले पढाइरहेको थिएँ, पत्रकार थिएँ, उनलाई पत्रकारिता तालिममा, फिचर राइटिङ तालिममा उनी आएका थिएन। अनि के छ तपाईँको पार्टीको खबर भनेको, मलाई त सांसद बन्नु भन्दैछ भनेन क्या तिनले। अनि मैले प्रत्यक्ष नउठ्नु नि, पैसा छैन, सामान पऱ्यो त्यो भनेर हल्ला गर्नु, त्यहाँ झगडा गर्नु मञ्चमा गएर भन्यो भने, अनि दिन्छ सामान पो उठ्नु भन्यो भने, नभन्ने उसले गएर झगडा गरेछ, उसको नाउँ राखिदिएछन्, सांसद भइन्।
राइट।
अनि मार्टिन चौतारीको एउटा कार्यक्रममा भेट भयो, अनि सरले यसो भन्नुहुन्थ्यो म त भएँ सांसद भनेन क्या। अनि के गर्दैछ त आजकल भनेर सोधेँ मैले, कम्प्युटर सिकिरहेको छु, ल्याङ्ग्वेज सिकिरहेको छु सर, त्यो युएनडिपीले सिकाइरहेको छ भन्थ्यो क्या, सांसदहरूलाई सिकाइरहेको छ होइन।
हजुर हजुर, हो, पहिला थिए धेरै धेरै त्यस्ता सांसदहरू थिए, अहिले पनि छ,
अनि भने त्यस्तो त्यो भयो, अहिले पनि छ नि। अब त्यो हेर्नुभयो भने सुशील कोइरालालाई एसएमएसै हेर्न आउँदैन थियो अरे प्रधानमन्त्री, अर्कालाई हेर्न दिने भएर के गोप्य कुरा आउट भएर कत्रो सनसनी भएको थियो होइन, होइन भएकै।
आउँदैन थियो। हो, हिजो हामीले देखेकै हो।
अन्त
अब संसदमा बोलेका त्यहाँ वर्डहरू हामीले हेरेकै हो त होइन?
त्यसै युवा चाहिन्छ, त्यही त। अब त्यो तपाईँले मान्छे त्यसैले युवा गएको छ नि, युवा आयो भन्यो भने युवा आयो राम्रो भयो, युवा आयो राम्रो, यसलाई म युवाको समर्थक हुँ, त्यसैले युवा आयो भने चिन्ता गर्नु हुँदैन। यही युवामध्ये कोही वैज्ञानिक छन्, कोही डाक्टर छन्, कोही इन्जिनियर छन्, सिप भएका मान्छेहरू छन् क्या, कोही वकिलहरू छन्,
केही न केही गरौँ भन्ने खालको छन्।
हो जुनुन भएको मान्छेहरू छन्, हर्क सम्पाद जस्तो मेहनती मान्छेहरू छन्। यस्तोलाई
संसदमा रोचक भनेको चाहिँ हर्क साम्पाङ, ज्ञानेन्द्र शाहीहरू जस्ताले चाहिँ केही न केही।
ज्ञान साई त हेरिसकेको गफमा त दिने केही गर्दैन, यसपालि बल्ल बल्ल ज्यान जोगाएर आयो, के अरे जितेर आयो, पहिले भोटभन्दा घटेर गयो।
हो,
हर्क साम्पाङको चाहिँ सुन्न चाहन्छन् मान्छेले, अब हर्क साम्पाङले के भन्छ अब भनेर चाहिँ प्रधानमन्त्रीले बोलेको भन्दा हर्क साम्पाङले बोलेको चाहिँ इम्पोर्टेन्ट भएर सुन्छन् अब, किनभने उसको त्यति मान्छेको चाहिँ उनीप्रति मन्त्रमुग्ध भएर लागेको देखिन्छ क्या, त्यो स्थिति छ।
हजुर।
हेरौँ समयले के गर्छ।
हजुर, thank you so much.
हस्, धन्यवाद।